अहिले चाहिँ हामी बिहानको कफी मुन्दुम रिसोर्टमा खाँदैछौँ। यो सानो गार्डन छ मुन्दुमको माथिल्लोपट्टि, यहाँ आउनुभयो र यहाँबाट।
अहिले तपाईँले देखिरहनु भएको दृश्य चाहिँ मुन्दुम रिसोर्ट मुडे डाँडाको हो। यो खोटाङ जिल्लाको दिक्तेलदेखिको माथि हाइटमा पर्ने गर्दछ।
हेलो नमस्ते, म चाहिँ आज मुन्दुम रिसोर्टसम्म जाँदैछु र अहिले चाहिँ जाल्पामा छौँ। सरोज, अतीत विथ मनोज। हेलो।
हेलो।
र अहिले चाहिँ हामी जाल्पाको यो अर्ग्यानिक एउटा ढुङ्गा भिलेज जाल्पा लेखेको ठाउँमा म तपाईँलाई सानो भिडियो देखाउनु खोजिरहेको छु त। अनि यो चाहिँ जाल्पाको welcome to organic village Jalpa भनेर लेखेको ठाउँ हो। यहाँदेखि चाहिँ हामी तलतिर जाल्पा जानुपर्छ र यो एकदमै जाल्पाको स्थानीयवासीहरूलाई यो ठुलो ढुङ्गालाई चाहिँ, रक ढुङ्गालाई चाहिँ संरक्षण गरेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो ढुङ्गाको ठक्क कम्पाउन्ड लाएर यसलाई चाहिँ मजासँगले संरक्षण गरेको ठाउँ हो। र हामी चाहिँ अहिले जाल्पादेखि दिक्तेलको मुन्दुम रिसोर्ट जाँदैछौँ र यहाँ जाल्पा ढुङ्गा भनेर लेखेको छ। यो चाहिँ यदि तपाईँ जाल्पाबाट आउनुभयो चाहिँ यो ढुङ्गा देख्न सक्नुहुन्छ। र thank you for visit organic village Jalpa भनेर लेखेको छ। यो ढुङ्गालाई हेर्दाखेरि वास्तवमा यहाँ स्थानीयवासीले यसलाई चाहिँ पूर्ण रूपमा संरक्षण र स्थानीय क्षेत्रको विकास र समृद्ध समाजको परिवेश चाहिँ एउटा सिर्जना गर्न खोजेको जस्तो देखिन्छ। र अहिले चाहिँ म खोटाङको केपिलासगढी मेरो गाउँदेखि चाहिँ खोकमादेखि चाहिँ अहिले म मुन्दुम रिसोर्ट मुडेसम्मको यात्रामा जाँदैछु। र म त्यहाँ हुर्लुङ भन्ने ठाउँ छ, त्यहाँ त्यो काठमाडौँ र दिक्तेलको बाटो छुट्छ। त्यहाँ पुगेपछि म तपाईँलाई यो बेनेलीबाट मुन्दुम रिसोर्टसम्मको यात्रा कस्तो छ, सडक कस्तो छ, म तपाईँलाई देखाउँछु है त। जाल्पादेखि यो यो चाहिँ जाल्पाको बाटो यो छ। ल देखा।
अब त्यो बुझाइ हुँदा त कस्तो
आँखालाई टक्कर हुन्छ होला।
अब यो चाहिँ सल्लाह गर्ने कसरी हो?
सब निकै राम्रो रहेछ।
पहिला चाहिँ म झ्याउ छाएको होइन, अहिले कम पिकअप किन होला क्या?
हिँड्दै नहिँड्नु,
कता भन्नु नि
हो नि त, अनि भिडियो हान्न खुट्टाबाट ल हिँड्न त
हिँड्नु अगाडिबाट हानिदिन्छ गएको।
मुन्दुम रिसोर्ट छिरेको भिडियो बनाऊँ भनेर क्या।
यस पुग्यो।
अहिले चाहिँ हामी ठ्याक्कै यो मुन्दुम रिसोर्ट मुडे डाँडाको खोटाङ जिल्ला अन्तर्गत पर्ने ठाउँमा छौँ। र विशेष यो रिसोर्टको मलाई लाग्छ रिसेप्सन र रेस्टुरेन्ट एरिया हो। यो घरहरू छुट्टा छुट्टै छ यहाँनिर। सायद यो कुनै चाहिँ गेस्ट हाउस रुमहरू पनि हुनसक्छ। यो अर्ग्यानिक टाइपको एउटा डिजाइनमा बनेका यो रिसोर्टहरू जो किराँत राईहरूको समुदाय यो क्षेत्रको भूगोलसँग समेटिएको सामाजिक अथवा यो क्षेत्रको विकाससँग अथवा ऐतिहासिक घरहरूसँग जोडिएको देखिन्छ। अहिले हामी यो टिम यहाँ छौँ। यो चाहिँ रूपाकोट डाँडा हो है, सबैभन्दा यो ठुलो अग्लो पिक हो। र मेरो घर चाहिँ यसको यता पूर्व, यो उत्तर, यो बिचमा पर्छ। र हिमालको दृश्य यहाँबाट देख्न सक्नुहुन्छ। यो चारपाटी हिमाल र सगरमाथा यतैतिरको पिक हो भन्ने मलाई लाग्छ। अहिले चाहिँ हामी यो पल्लो हुर्लुङबाट यता आएको र काठमाडौँको बाटो उता पर्ने गर्छ। र यहाँदेखि अलिक तल चाहिँ हाइवे छ, यहाँदेखि यता उता काठमाडौँ र यता पश्चिम गरी दिक्तेल जाने रोड पाइन्छ। र अहिले मसँग सरोज, मनोज हामी छौँ र यहाँ केही नास्ता पनि गरौँ, कफी पनि पिउने योजना भएको हुनाले अहिले चाहिँ हामी यो रिसोर्टमा आइपुगेको यहाँलाई म बताउँछु। र यहाँभित्र हामी कफी खान्छौँ, त्यसपछि यहाँ माथितिर पार्क बनेको छ, त्यो पार्क पनि तपाईँलाई म भिडियोको दृश्यमा देखाउनेछु। अहिले चाहिँ हामी यो मुन्दुम रिसोर्टको रिसेप्सनभित्र छिर्दैछौँ र यहाँको आज के छ त मेनु खानेकुराहरूमा भन्ने कुरा म सुनाउँछु। को हुनुहुन्छ यहाँनिर?
यसो कफी खाइदिउँ है।
यहाँ चाहिँ अहिले रिसोर्ट भएको हुनाले चाहिँ ब्रान्डेड रक्सीहरू पनि पाउने गरिँदो रहेछ।
डेकोरेसनहरूसँग चाहिँ यो रिसेप्सनको र तोङबा तपाईँको पावा कथुवा पनि भन्छ, यो सबै कुरा डेकोरेसन छ। र यहाँनिर झोल झेम्टा, झेम्टा त नभनौँ, यो अब यो माछा बाँध्ने फुर्लुङहरू अथवा ढ्याङ्ग्रो लगायतको सबै डेकोरेसन यहाँ पाइन्छ। यहाँ रिसेप्सनमा को हुनुहुन्छ? मुन्दुम रिसोर्टको खासियत हो तिनवटा कफी, एउटा चाहिँ हार्डमा बनाउनुहोस् ल। यो रिसोर्टमा बस्नलाई चाहिँ सुकुल रहेनछ, तर यहाँ चाहिँ यो पिराको प्रयोग गरिएको छ, ठुलो खालको पिरा। र यहाँ चाहिँ
एउटा चाहिँ स्ट्रङमा।
स्ट्रङ होइन, मिल्क नहाल्नुहोस् है, त्यो अमेरिका डबल क्याफेचिनो बनाइदिनु। अनि यो चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, यो राडी चाहिँ यहाँनिर चाहिँ अनि यो पिराको व्यवस्था गरिएको रहेछ। मुन्दुम रिसोर्ट तपाईँ आउनुहोला। किराँतहरूकोले चलाउने यो सोलतुमा। अनि यो चाहिँ वाबुक अथवा खरङवा पनि भन्छ साम्पाङहरूले चाहिँ। र म साम्पाङ भएकोले मेरो बारेमा चाहिँ यहाँलाई मैले बताएँ। स्ट्रङ मुन्दुम रिसोर्टदेखि पश्चिमतर्फ अथवा यो चाहिँ दिक्तेल जाने बाटो हो। र यहाँबाट मर्निङ अहिले चाहिँ 9 बजेर समथिङ त्यस्तै कति गएको छ, त्यो घडी मैले हेरेन। यो बिहानको दृश्य यस्तो देखिन्छ। तपाईँ आउनुभयो भने मुन्दुम रिसोर्ट मुडे डाँडामाथि यहाँनिर चाहिँ तपाईँले खान बस्न सँगसँगै यहाँको दृश्यहरू, मर्निङ यो हिमाल अनि चिसो हावा, यहाँको मौसम र पश्चिम दिशाको यो एक किसिमको जुन छ के भन्छ यो बादलको लेयर, त्यो पनि हेर्न पाउनुहुन्छ। क्यामेरा ननिकाले कि अरू क्यामेरा ननिकाले कि
तर तपाईँ पनि यहाँ बनाएर फर्किहाल्नु हुने होला होइन? अब सकिगयो त तपाईँ पनि कामहरू त्यहाँ जाने बनाउनु।
फेरि यो ठाउँमा आउनु समय लाग्छ नि, पहिलो। अहिले चाहिँ हामी बिहानको कफी मुन्दुम रिसोर्टमा खाँदैछौँ।
खाँदैछौँ।
सरोज, मनोज,
नमस्ते सरोज साम्पाङ राई, नमस्कार हजुर।
हाम्रो ह्यान्डसमहरूसँग। र बिहानको कफी मुन्दुम रिसोर्ट मुडे डाँडाबाट।
आफ्नै अर्ग्यानिक ठाउँ गाउँ प्लस अर्ग्यानिक रिसोर्टमा।
आज कस्तो लाग्छ सरोज मुन्दुम रिसोर्ट?
एकदम एकदम राम्रो छ, एकदम राम्रो, राम्रो।
मनोज, सबैभन्दा कफी कुन मिठो भनेछ?
कफी सबै मिठै छ। हामी चाहिँ मिल्क कफी खाँदैछौँ।
त्यो मिल्क कफी, यो चाहिँ ब्ल्याक होला तितो। यो पानी खाइसक्यो। अब हामी कफी यो पिसकेपछि चाहिँ हामी माथि एउटा पार्क बनेको छ, त्यहाँ के के छ संरचना हेर्न जाँदैछौँ है त। बजाइदिनुहोस् ल, भयो भ्लग पनि। अहिले चाहिँ हामी मुन्दुम रिसोर्ट मुडेमा छौँ। सरोज मनोज साइडको यहाँ बुद्धको पनि एउटा मैले चाहिँ यो देखिरहेको छु, ठुलो एउटा आकारमा बनेको मूर्ति। यो रिसोर्ट निर्माणाधीन अवस्थामै रहेको मैले चाहिँ बुझेको छु। र हामी यहाँ त्यो पार्कमा जाँदैछौँ। मुन्दुम रिसोर्ट नजिकै रहेको पार्कमा के छ त हेरौँ। यहाँ चाहिँ सायद काउन्टर होला, बन्न सक्ला पछि। यहाँ चिन्डो राखेको छ यहाँदेखि भित्र। र यहाँको पार्कहरू निर्माणाधीन अवस्थामा रहेको छ। र यहाँनिर चाहिँ हामी बुद्धको ठुलो यो पामा छौँ, यो मुन्दुम रिसोर्ट नजिकै रहेको। र यहाँ हामी दाहिनेबाट घुमौँ, यहाँ छिरौँ।
बुद्ध, त्यसपछि यो पार्कमा किराँतीहरूसँग को चाहिँ संस्कृतिसँग जोडिएको पार्क पनि हो जस्तो बुझेँ। हाम्रो सरोज यहाँ चाहिँ नक्कल पार्दै हुनुहुन्छ स्टाइल भन्न। र चाहिँ नि यो रैसकुलेको चाहिँ शालिग पनि यहाँनिर रहेछ। किराँत राईहरूको मुन्दुम र संस्कृतिसँग जोडिएको, मानव समाज विकासको इतिहाससँग जोडिएको यो रैसकुलेको शालिग हो भन्ने मैले बुझेँ। तपाईँ यहाँ आउनुभयो भने तपाईँ पक्कै रमाइलो महसुस गर्नुहुन्छ, किनभने मुन्दुम रिसोर्टको यो पिक अथवा यो मुडे डाँडाको पिकमा रहेको दृश्य बडो रमाइलो छ, हेर्न सक्नुहुन्छ। र हामी यहाँबाट तपाईँलाई एउटा ड्रोन सट पनि राख्नेछौँ, हेर्नुहोस् है। हाम्रो मनोज ह्यान्डसम भतिज र मुन्दुम रिसोर्ट नजिकै।
यो मुडे डाँडाको दृश्य तपाईँ देखिरहनु भएको छ, जहाँबाट चाहिँ हामी मुन्दुम रिसोर्टको लागि एउटा सडक छुट्टै रूपमा भेट्ने गरिन्छ। र तपाईँ जुन सडकमा गाडी कुदिरहेको देख्नु भएको छ, यो काठमाडौँ जाने हाइवे हो, जो बिपी हाइवे हुँदै भोजपुरसम्म जोडिने अथवा सङ्खुवासभा धनकुटासम्म जोडिने खोटाङ कारणले पनि आज यहाँ चाहिँ हामीले ज्याकेट लाउनु पर्ने अवस्था पनि छ। तर यो सडकहरूको जुन दृश्य हामी देखिरहेका छौँ, यो रूपाकोट एउटा पिकबाट जुन पूर्वतर्फको दृश्य हामी हेर्दाखेरि अत्यन्तै मन भुल्न सक्ने यो मुन्दुम रिसोर्टबाट हामी देख्न पाउनेछौँ। अहिले तपाईँले देखिरहनु भएको दृश्य मुन्दुम रिसोर्ट दिक्तेलदेखि माथिको मुडे डाँडाको हो। यो खोटाङ जिल्ला अन्तर्गत पर्ने गर्दछ। विशेष मुन्दुम रिसोर्टमा आउनै पर्ने अथवा घुम्नै पर्ने अथवा यहाँको दृश्य हेर्नै पर्ने कारण चाहिँ यहाँको एउटा चिसो मौसम पनि छ र किराँतीहरूको संस्कार र संस्कृतिसँग जोडिएका धेरै कुराहरू यो मुन्दुम रिसोर्टले जस्ताको तस्तै तपाईँलाई बुझ्ने एउटा भौतिक संरचनाबाट दर्शाएको भन्ने बुझ्न सकिन्छ। यहाँ बुद्धका शालिगहरू, रैसकुले जो तोयामे खेमाका माइती हुन् उसको पनि तस्बिर भेट्न सकिन्छ। र रिसोर्टको विशेष गरी यो भवनहरू जुन तल बनेको छ, मेरो विचारमा यो अघि पनि भनिसकेको छु, यो गेस्ट हाउस हुनसक्छ अथवा कुनै किसिमका रिसोर्टको अंश, रेस्टुरेन्ट, बारहरू नै हुनसक्छ। यो किसिमको बन्दै गरेको संरचनाले चाहिँ वास्तवमा माझ किराँत अथवा खोटाङका किराँतीहरूको संस्कृतिसँग झल्किएको एउटा इतिहासलाई प्रष्ट रूपमा देखाउन खोज।
मुन्दुम रिसोर्टको यो चाहिँ रैसकुले शालिगको ठाउँबाट म तपाईँलाई आज भिडियो देखाइरहेको छु। र यहाँदेखि तल थोरै देख्न सक्नुहुन्छ मुन्दुम रिसोर्टका भवनहरू। हामी चाहिँ बिहानै गाउँदेखि उठेर आएकोले कपालहरू पनि धोएको छैन, मुख पनि धोएको छैन, मुखै नधोई चाहिँ हामी यो रिसोर्टमा आइपुग्यौँ। र भन्नै पर्दा कफी पनि हामीले खाइसकेका छौँ। तर पनि पहाडको यो बसाइ मुन्दुम रिसोर्टमा आएर चाहिँ यहाँको भिडियो अथवा दृश्यहरू हामीलाई आकर्षित बनाएको छ। र रैसकुलेसँग एउटा म भिडियो लिँदैछु। मनोज भतिस र सरोज भतिसको चाहिँ टिकटकको लागि भिडियो सुट गर्ने प्लानिङ भइरहेको छ
मैले चाहिँ गर्नुपर्ने बनाउनु पर्ने भिडियो बनाइदियो त मलाई एउटा।
र चाहिँ नि यहाँ दुईजनाको गीत छान्ने काम पनि भइरहेछ होइन। अब हाम्रो कस्तो टिकटक बन्छ हेरौँ त्यो त। लु सट हान हान केटाहरू
आउँदैन ल भयो हिँड्नु। माया तितो मिठो।
ला
म पनि के गर्छौ यार?
कस्तो होइन, ब्याट्री लो भन्छ अनि।
अच्छा हो र।
छिटो।
माया तितो मिठो कस्तो हुन्छ थाहा छैन, जस्तो पहिले जस्तो पहिले थाहा छैन। भएन, कट गर्ने भइसक्यो त।
अब चाहिँ हामी होइन मुन्दुम रिसोर्टको यो ठाउँबाट अथवा यो क्षेत्रबाट हामी सरोज मनोज हामी चाहिँ निस्किँदैछौँ र हाम्रो यात्रा यहाँसम्मकै हो। तर तपाईँलाई म चाहिँ केही भिडियो पनि देखाउँछु हाइवेमा कस्तो छ यो होइन, दिक्तेल आउने हाइवे अथवा काठमाडौँ जाने हाइवेको बाटो। र हामी अहिले मुन्दुम रिसोर्टको यो पार्कबाट बुद्धको तस्बिर लगायत रैछकुलेको तस्बिर हेरेर यहाँबाट बिदा हुने क्रममा छौँ र अहिले मुन्दुम रिसोर्टतर्फ झर्दै हाम्रो यात्रा अन्त्य हुनेछ।